अब 81 सालमा राजा भनेर 81 सालमा होइन, 2080 साल असोजको 6 गते जुन दिन मूल नक्षत्र परेको थियो त्यो दिनदेखि राजा ज्ञानेन्द्रका ग्रह यस्ता पावरफुल भएर चलेका छन्। अहिले अस्तिको 23 गते, असार 23 गते जुन जन्मदिन थियो राजा ज्ञानेन्द्रको, त्यो दिनदेखि यिनका बृहस्पतिले पावरफुल स्थितिहरू लिइसकेका छन्। अब मैले धेरै बोलिनँ। राजा ज्ञानेन्द्रले मुन्टो मात्रै हल्लाएर बस्नु भने राजतन्त्र फर्किन, अलिकति यताउता घुमिनु भने राजतन्त्र आउन सक्ने सम्भावना ज्यादा छ।
कति सालमा यो?
उहाँहरूबाट पनि गल्ती भएको छ र त केही न केही भइरहेछ। अब क्षमा याचना माग्नुपर्छ, जानु पर्यो ठाउँमा, पहिले राजा पनि पुग्नु पर्यो सपरिवार, क्षमा याचना मागेर आएर प्रेत दोष लागेको छ, पितृदोष लागेको छ राजपरिवारभित्र हत्याकाण्ड भएपछि, त्यसको लागि पनि केही न केही राजाले अब यो यज्ञ यज्ञादि लगाएर सबै दोषहरू हटाएर अनि एकदम दिव्य गोरखनाथको आशीर्वाद लिएर फेरि राजगद्दीमा आउनु भने।